नमस्कार, म चाहिँ विष्णु प्रसाद पोखरेल, अर्गानिक भेन्चर नेपालको अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको छु र अर्गानिक भेन्चर नेपालले अर्गानिक भेन्चर मार्ट भनेर चाहिँ सञ्चालनमा ल्याएको छ। लगभग 2 वर्ष पुग्न थाल्यो। सहरवासीहरूलाई अहिले अत्यावश्यक परेका चिजहरू, उपभोग गर्ने चिजहरू छ। त्यस्तो चिजहरूमा चाहिँ सकभर गुणस्तर र नेपाली उत्पादनलाई र हाम्रो पहाडी तराई हिमालबाट उत्पादन भएका चिजहरूलाई हामीले चाहिँ प्रोत्साहन गरेर र कन्ज्युमरसम्म अथवा ग्राहकसम्म पुर्याउने कोसिस चाहिँ गरेका छौँ। सबैतिरबाट जोडिएर आउने पैसाको कुराहरू, कृषकले उचित मूल्य पाउनुपर्छ भन्ने कुराहरू छ। त्यो उचित मूल्य पाउनको लागि चाहिँ विधिहरू के अपनाउन सकिन्छ, कसरी अपनाउन सकिन्छ भन्ने केही हाम्रो 1 वर्ष जतिको अध्ययनले अथवा मेरो आफ्नो व्यक्तिगत रूपमा पनि मैले लामो 25 वर्षदेखि कृषि क्षेत्रमै काम गरिरहेको नाताले पनि हामीले केही प्रयासहरू चाहिँ सुरुवात गऱ्यौँ र अहिलेसम्मको सिचुएसनमा आउँदाखेरि एकदम राम्रो चाहिँ भएको छ। र अर्गानिक भेन्चर नेपालले अर्गानिक भेन्चर मार्ट मार्फत हामी चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ कृषक सँगसँगै उद्यमी पनि उत्पादन गर्छौँ र हामीसँग मानव 40 जना कृषक छन् भने 40 जना कृषकबाट हामीले उद्यमी चाहिँ बनाउँछौँ र त्यो उद्यमीले गर्नुपर्ने एउटा आफ्नो प्रक्रिया छ। उसले गुणस्तरको कुराहरू, प्याकेजिङको कुराहरू अथवा त्यहाँ कस्तो खालको उत्पादनहरू गर्ने अथवा बजारसम्म पुर्याउँदा हामीले के के गर्नुपर्छ भन्ने उद्यमीले गर्नुहुन्छ भने कृषकहरूले चाहिँ त्यसलाई उत्पादन गुणस्तरको बनाउनु र उत्पादन गरेर उद्यमीलाई प्रदान गर्ने एउटा किसिमको त्यो हामीले च्यानल चाहिँ एउटा बनाएका छौँ। त्यही अनुसार हामीले विभिन्न जिल्लाहरूमा अहिले हामी लगभग प्रत्यक्ष रूपमा 6वटा जिल्लाबाट हामी कृषकसँग काम पनि गर्छौँ। उद्यमी मार्फत हाम्रो उत्पादन हाम्रो अर्गानिक भेन्चर मार्टमा चाहिँ र मेटेरियलको रूपमा चाहिँ आइपुग्छ, कच्चा पदार्थको रूपमा आइपुग्छ, कतिपय कतिपय प्रशोधन भएरै आउँछ, किनकि उहाँहरूले नै त्यसमा चाहिँ केही प्रशोधन गरेर लिएर आउनुभयो भने त्यसको भ्यालु एड हुन्छ अथवा पैसा थप भएर आउन सक्छ। सकभर त्यो चिजहरू कृषकले नै पाउनुपर्छ अथवा उद्यमीले पाउनुपर्छ, उद्यमी मार्फत कृषकले पाउनुपर्छ भन्ने मोडालिटी, त्यो तौर तरिका अपनाएर हामीले अहिले काम गरिरहेछौँ। 2 वर्षको अनुभवले त्यो राम्रो सफल भएको पनि छ, कृषकहरू सन्तुष्ट पनि हुनुहुन्छ। र कतिपय हामीसँग उद्यमीहरू उत्पादन गर्न नसकेको स्थानहरूमा चाहिँ हामी सिधै कृषकहरूसँग पनि लिन्छौँ र त्यो बाहेक हामीले काम गर्न नसकेका ठाउँहरू अथवा पुग्न नसकेका ठाउँहरूमा चाहिँ हामीले बिचको उद्यमीको रूपमा स्थापित भइसक्नुभएका साथीहरूसँग पनि हामीले चाहिँ कृषकलाई जोडेर चाहिँ उत्पादनहरू लिने गरेका छौँ। अहिले हामी अर्गानिक भेन्चर मार्टमा कम्तीमा पनि 300 किसिमका चाहिँ कुनै अर्गानिक प्रमाणीकरण भएका र लोकल, रैथाने, विषादी रहित अथवा त्यस्तो उत्पादनहरू हामीले छुट्याएर भिन्दै भिन्दै उनीहरूको चाहिँ यस्तो यस्तो उत्पादन हामीसँग उपलब्ध हुन्छ भनेर लिखित रूपमै र ग्राहकहरू आउँदाखेरि प्रष्ट रूपमा देखिने, म कुन जिल्लाको खाँदैछु, मैले लोकल खाँदैछु अथवा अर्गानिक सर्टिफाइड खाँदैछु अथवा मैले एकदम नेचुरल उत्पादनहरू प्राकृतिक रूपमै आउने कुराहरू छ त्यो खाँदैछु र कुन ठाउँको खाँदैछु, कसरी प्रशोधन गर्नुहुन्छ, त्यो सबै कुरा हामीले यहाँ छर्लङ्ग सबै देखाएर हामीसँग प्रशोधनको कुरा, प्रशोधन आफै गर्छौँ, यहाँ गर्न सक्ने चिजहरू आफै प्रशोधन गर्छौँ र प्याकेजिङ आफै गर्छौँ, ग्रेडिङ सबै कुराहरू यहीँ गर्छौँ र अगाडि अर्गानिक मार्टमा लिएर गएर हामीले चाहिँ डिस्प्लेमा राख्छौँ। र त्यो ग्राहकलाई चाहिँ के भने म अलिकति बुझ्छु भनेर आउनुभयो भने सम्पूर्ण चिज यहाँ हेरेर उहाँले आफूले खाने चिज चाहिँ लिएर जान सक्नुहुन्छ। हामीले त्यो एक किसिमको मोडालिटी बनाएका छौँ, एक किसिमको त्यो तौर तरिका हाम्रो छ। र सबभन्दा ठुलो कुरो के हो भने नेपाली उत्पादन अथवा कृषकले दूर दराजमा गरेको उत्पादनलाई जस्ताको त्यस्तै त्यही स्वादमा बजारको अथवा ठुलो बजारहरूको काठमाडौँ, पोखरा, धरान, विराटनगर, नेपालगञ्ज जस्तो ठुलो बजारहरूमा का उपभोक्ताहरूले त्यो स्वाद आफूले गाउँमा बसेर खाने जुन खाएको स्वाद थियो त्यो स्वाद चाहिँ हामीले पस्किने प्रयास चाहिँ गरेका छौँ। अहिलेसम्म चाहिँ हामी त्यसमा चाहिँ सन्तुष्ट छौँ, अझ काम गर्न धेरै नै बाँकी छ। इलाममा हामीले चिया र मोरिङ्गामा चाहिँ हामीले प्रमाणीकरणको प्रक्रियामा चाहिँ गएका छौँ। चिया त पहिलो वर्षको हाम्रो प्रमाणीकरण भइसकेको छ।
मोरिङ्गाको अहिले प्रमाणीकरण प्रक्रियामा चाहिँ गएछ, अन्तिम अवस्थामा छ। हामी नुवाकोटको शिवपुरीको केही कृषकहरूलाई लिएर हामीले यो मल्टिक्रप भन्छ, मिश्रित बालीको लागि चाहिँ हामी प्रमाणीकरण प्रक्रियामा गएका छौँ, त्यो प्रोसेसमा छ। र चितवनमा पनि गएका छौँ, मकवानपुरमा पनि हामीले चाहिँ प्रमाणीकरण प्रक्रियामा गएका छौँ। त्यो सकभर हामीलाई पनि के छ भने एउटा विश्वसनीयता चाहिँ कसरी अपनाउने भन्ने हाम्रो लागि पनि ठुलो त्यो चुनौती हो। त्यो चुनौतीलाई चिर्नका लागि हामीले के के उपायहरू गर्न सक्छौँ भन्ने हाम्रो पनि एकदम त्यसमा लागिरहेका छौँ। त्यो मध्ये एउटा हाम्रो डोमेस्टिक मार्केट, हाम्रो आन्तरिक बजारका लागि चाहिँ प्रमाणीकरणको नेपालकै सर्टिफिकेसन बडीहरूबाट सर्टिफिकेसन गरेर प्रमाणीकरण गरेर कसरी बजारमा ग्राहकलाई चाहिँ त्यो हामीले दिएको चिजहरू तपाईँहरूको गुणस्तर हो अथवा अर्ग्यानिक हो अथवा कन्भर्जन हो अथवा त्यो केही न केही त्यसको चाहिँ आधारभूतहरू उत्पादनका प्रक्रियाहरू यो हुन् भनेर हामीले दिन चाहिँ प्रयास चाहिँ गरेका छौँ। त्यो हाम्रो सुरुवात चाहिँ भइसकेको छ। र केही कुराहरू रह्यो। अब कृषकहरूको पनि आफ्नो खालको समस्या छ। हाम्रो साना साना कृषकहरू धेरै हुनुहुन्छ। अब साना कृषकहरूमा प्रमाणीकरण प्रक्रियामा जोडिसकेपछि हामीले उहाँहरूलाई थप रकम, अरू उत्पादनभन्दा थप रकम चाहिँ तपाईँलाई यति आयो भनेर व्यवसाय रूपमा हात हाल्नेहरूले पनि त्यो चाहिँ भनिहाल्न सक्ने अवस्था चाहिँ छैन। र केही रकम त थप होला, किलोमा 5 रुपियाँ 10 रुपियाँ त्यो ठुलो कुरो भएन। तर उपभोक्तालाई पनि के छ भने सहर बजारमा बस्नुभएका उपभोक्ताहरूले पनि यो प्रमाणीकरण भएको चिज हो, हामीले अलिकति यसको चाहिँ एक्स्ट्रा पैसा चाहिँ अथवा थप पैसा चाहिँ तिरिदिनुपर्छ अथवा तिर्नुपर्छ भन्ने खालको त्यो सिनारियो चाहिँ अझ बनिसकेको छैन। त्यही भएर यो नेपालको लागि यो प्रमाणीकरण प्रक्रियाको अलिकति चुनौती चाहिँ छ, तर हामी प्रयास गरेका छौँ। हामीले विभिन्न जिल्लामा चाहिँ प्रयास गरेका छौँ, विभिन्न उत्पादनहरूमा प्रयास गरेका छौँ र त्यो उत्पादन नै लिएर आएर हामीले यहाँ चाहिँ प्रशोधन गरेर चाहिँ मार्केटमा राख्ने अथवा मार्टमा चाहिँ डिस्प्लेमा राख्ने प्रयास चाहिँ गरेका छौँ। त्यो बाहेक हामीले सामेल हुन नसकेका धेरै ठाउँहरू छ, धेरै कृषकहरू हुनुहुन्छ, उहाँहरूबाट उत्पादन भएको कुरामा पनि सकभर हामीहरू चाहिँ के हो भने मिसावटको कुरामा अब मिसावट बढी त सीमापारीबाट हुने चाहिँ आउने उत्पादनहरू मिसावट हुन्छ कि अथवा हामीले खोजेको भन्दा फरक ठाउँमा उत्पादन भएको चिज हुन्छ कि। जस्तै मलाई जुम्लाको कोदो खान मन लाग्यो हैन, जुम्लाको कोदोको पिठो खान मन लाग्यो भने यता अर्को जिल्ला तराईको जिल्लाको कोदो अथवा मध्य पहाडको अथवा अलिकति टेम्परेचर हाई भएको ठाउँको कोदोको मिसावट भयो कि त्यो ग्राहकहरूलाई त्यो चाहिँ स्वाभाविक हो, त्यो चाहिँ लिनुहुन्छ। तर हामीले यसको लागि निराकरणको लागि के हो भने हामीले उत्पादन जहाँबाट लिएर आउँछौँ त्यो उत्पादन ल्याएको ठाउँहरू चाहिँ हामीले पहिचानसहित राख्छौँ। त्यो चाहिँ यो ठाउँबाट उत्पादन ल्याएका छौँ, लिएर आएका छौँ, त्यसपछि यसरी चाहिँ हामीले तपाईँहरूलाई भनेर हामी सबै डिटेल त्यसको विस्तृत चाहिँ हामीले दिन्छौँ। र अर्को सुविधा चाहिँ हामीले यहाँ चाहिँ के पनि गरेका छौँ भने कुनै ग्राहकहरूले खोज्नुभयो मैले खाएको चिज कहाँबाट आउँछ, मैले त्यहाँ बुझ्न सक्छु भनेर कसैले भने एका दुई हाम्रो यहाँ बुझ्ने प्रयास बुझ्नु पनि भएको छ। हामी चाहिँ फोन नम्बरसहित अहिले सजिलो चाहिँ कन्ट्याक्ट गर्नको लागि फोन नम्बरसहित हामी चाहिँ दिन्छौँ र सम्पर्क पनि गर्नुहुन्छ कतिपय। जस्तै हामीले यहाँ इलामबाट घिउ आउँछ हैन, सन्दकपुर आलुबारीबाट घिउ आउँछ, त्यो पनि उहाँहरूले हामी फोन नम्बर उपलब्ध गराउँछौँ है, तपाईँले कस्तो ठाउँबाट उत्पादन लिनुभएको छ। मोरिङ्गा आउँछ, चिया आउँछ, मासको दाल आउँछ, धेरै गेडागुडीहरू आउँछन्, त्यो हामीले चाहिँ उपलब्ध गराउने चाहिँ गरेका छौँ। कसै कसैले बुझ्नुहुन्छ भने र उहाँहरू दोहोऱ्याएर पनि आउनु भएको छ।
यहाँका उपभोक्ताहरूले कतिको खोज्नुहुन्छ? जस्तै हाम्रो रैथाने बालीहरू कोदो, उवा, त्यसपछि फापरका कुराहरू, यस्ता उत्पादनहरूलाई चाहिँ कतिको खोज्नुहुन्छ?
भने एकदम राम्रो छ अहिले बजार चाहिँ। जस्तै यस्तो लोकल उत्पादन, नेपालकै उत्पादनहरू जहाँ पहाडी, हिमाल, तराईमा भएको शुद्ध हामीले जुन गाउँघरमा बस्दाखेरि जुन खान्थ्यौँ अथवा त्यसलाई उपभोग गर्थ्यौँ, जुन टेस्ट हुन्थ्यो, जुन स्वाद हुन्थ्यो, त्यो चाहिँ अहिले बजारमा बस्नेहरूले धेरै खोज्नु भएको छ। एउटा त्यो चाहिँ अहिले बजारमै बसेर हुर्किएको बच्चाहरूकोमा चाहिँ अलिकति फरक छ। उहाँहरूलाई अझै पनि त्यो मोडर्न टेस्ट भनौँ अथवा बाह्य टेस्ट भनौँ अथवा बजारिया टेस्ट भनौँ, तर गाउँबाट हुर्किएर बजारमा आएर बसोबास गर्नेहरूले धेरैले खोज्नु भएको छ।
यस्तो उत्पादनहरू खोजी खोजी आउनुहुन्छ। लगभग लगभग हाम्रो मार्टमा पनि काठमाडौँ भ्यालीभरिको सबै चाहिँ ठाउँबाट चाहिँ आइसक्नु भएको छ चाहिँ ग्राहकहरू, नआउने ठाउँहरू लगभग लगभग छैन। र अझ काभ्रे यता सिन्धुपाल्चोकसम्मबाट आइसक्नु भएको छ भनेपछि त्यसको चासो ठुलो छ। र सँगसँगै अहिले चाहिँ के भएको छ भने यो बजारमा बस्नेलाई मात्र रोग लाग्छ, गाउँमा बस्न रोग लाग्दैन भन्ने चाहिँ होइन। तर बजारमा चाहिँ अहिले अब सङ्ख्या पपुलेसन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ। त्यो हुँदाखेरि अब कसैलाई यो ब्लड सुगरको समस्या छ, कसैलाई ब्लड प्रेसरको समस्या छ, कसैलाई के को समस्या, कसैलाई क्यान्सर भएको छ, कसैलाई के भएको छ, एउटा एउटा कसैलाई पेटसँग सम्बन्धित समस्या छ, फाइबर गर्ने चिज धेरै खानु परेको छ, त्यो सबै चिजहरू चाहिँ उपभोक्ताले खोज्नु भएको छ। अब त्यो एकै ठाउँमा पाइयो अथवा विश्वासिलो तरिकाले पाइयो भने त्यो चाहिँ ग्राहकलाई पनि सजिलो भयो। त्यही भएर हामीले त्यस्तो लोकलहरू जहाँ कि मैले यो यहाँ भएको उत्पादनहरू, नेपाली उत्पादनहरू अथवा अर्ग्यानिक मार्टमा खरिद गरेको उत्पादनहरू मैले खाएँ भने मलाई फाइदा हुन्छ है भन्ने पहिलो चाहिँ उहाँले चाहिँ महसुस चाहिँ हुन्छ अथवा गर्नुहुन्छ। त्यो महसुस भइसकेपछि यो भनाइ छ केही कुराहरू आफूलाई समस्या आयो भने मेन्टली रूपमा पनि दिमागी रूपमा पनि आफूलाई प्रिपेयर राख्यो भने त्यसले धेरै चाहिँ निको पार्दै जान्छ भने जस्तै यो उत्पादनहरू चाहिँ एकदम सहज रूपमा उपभोक्ताले चाहिँ पाउनु भएको छ। एकै ठाउँमा हुँदाखेरि चाहिँ त्यो उहाँहरूलाई सजिलो पनि भएको छ रहेछ खोज्नु भयो। जस्तै अहिले हाम्रो बजारमा धेरैले राख्नु भएको छ भनौँ न, सहर बजारहरूमा धेरैले यस्तो उत्पादनहरू राख्नु भएको छ। अब त्यसलाई विश्वसनीयताको कुरा चाहिँ कसरी भन्ने कुराहरू उहाँहरूले पहिलो कुरा त देखाउनु पर्यो होइन। त्यो चाहिँ उहाँहरूले देखाउनको लागि उहाँहरूको आफ्नो आफ्नो माध्यम होला, आफ्नो आफ्नो तरिकाले देखाउन सक्नुहोला। तर हामी पनि त्यही प्रयास गरेका छौँ, कसरी उपभोक्तालाई तपाईँलाई हामीले दिएको चिज चाहिँ शुद्ध छ, तपाईँले खोज्नु भएको चिज नै यही हो, अथवा यस्तो चिज नै तपाईँको चाहिँ गाउँघरमा पाउने चिजहरू यही नै हो, तपाईँको यो तपाईँले लिएर गएर खानुहुन्छ भने तपाईँले गाउँको स्वाद चाहिँ पाउनुहुन्छ, यो चाहिँ हाम्रो प्रयास हो भनेर हामीले चाहिँ गरेका छौँ। उपभोक्ताको एकदम राम्रो चाहिँ प्रतिक्रिया छ। अहिलेसम्म हामीले त्यस्तो अप्ठ्यारो महसुस चाहिँ गर्नु चाहिँ उपभोक्ताको तर्फबाट गर्नु परेको चाहिँ छैन।
अब यो फेरि रैथाने बालीकै अर्को बाली कोदोमा फर्क्यौँ। कोदोको विषयगत रूपमा अहिले इन्टरनेसनल सुपर फुडको रूपमा चाहिँ कोदोलाई व्याख्या गरिएको छ। यसलाई चाहिँ यसको महत्त्व उजागर गर्ने प्रयास गरिएको छ। कोदोको बजारको हिसाबले, बजार हिस्साको हिसाबले हाम्रो यो मार्टमा चाहिँ कोदो र कोदोजन्य जुन उत्पादन छ त्यसको चाहिँ अंश कतिको छ बिक्रीको क्वान्टिटीको हिसाबले?
एकदम एकदम राम्रो छ। अहिले चाहिँ यो कोदो चाहिँ अब नेपालको कन्डिसनमा कोदो हामी सबैजनालाई थाहा भएको कुरा हो, उत्पादन पनि हुन्छ, धेरै चिजमा प्रयोग हुने चिज पनि हो होइन। मान्छेले अब गाउँघरमा चाहिँ त्यसलाई खाद्यको रूपमा पहिल्यैबाट पनि धेरै नै चाहिँ हामीले अँगालेर आएको चिज हो र त्यो बाई प्रडक्ट अरू जन्य चिजहरूमा पनि त्यो विशेष प्रयोग हुने चिज हो। र कोदोहरू ठाउँ विशेष स्वादहरू फरक छन् होइन। तपाईँले जुम्लाको कोदो लिएर आएर पिठो बनाउनु भयो भने त्यसको रोटी अथवा ढिँडो खाँदाखेरिको चाहिँ फरक स्वाद आउँछ। अब ओखलढुङ्गाको ल्याउनु भयो भने अलिक फरक हुनसक्छ, नुवाकोटको फरक हुनसक्छ, चितवनमा नि फल्छ होइन, चितवनमा पनि फरक हुनसक्छ, तराईमा नि कोदो त फलिहाल्छ। तर यसको धेरै जात भेराइटीहरू पनि छन्। नेपाल सरकारले नार्कले आफै काम गरेर पनि उ गरेको कोदोको भेराइटीहरू पनि छ र यसलाई चाहिँ तर त्यो जातहरू विभिन्न जातहरू भइकन पनि आफ्नो ठाउँ विशेष नाम दिने चाहिँ चलन धेरै छ, किनकि यो धेरै परापूर्वकालदेखि चलिआएको भएर पनि होला, त्यो आफ्नो आफ्नो ठाउँ अनुसार चाहिँ ऊ छ। अब यो विशेष गरेर अहिले उपभोक्ताहरूले चिन्ने भनेको धेरै किसिमको कोदो चाहिँ चिन्नुहुन्न, उहाँहरूले नामले चिन्नुहुन्न। जस्तै रातो कोदो भन्नुहुन्छ, कालो कोदो भन्नुहुन्छ होइन, सेतो कोदो भन्नुहुन्छ, पहेँलो कोदो भन्नुहुन्छ। त्यो भएर डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ खोज्नुहुन्छ, भनेको फरक फरक खालको टेस्ट चाहिँ भएरै होला त्यो चाहिँ खोज्नु भएको छ। अब त्यो हामीलाई यहाँ सबभन्दा ठुलो अहिले कोदोको चाहिँ माग भनेको चाहिँ के हो भने पहेँलो कोदो र पायो भने सेतो कोदो हो। सेतो कोदो पनि चाहिँ हुन्छ र सेतो कोदोको एकदम धेरै माग छ, तर के भने हामीले पाउन सकिरहेको छैनौँ। र पहेँलो कोदो पनि एकदम ढिँडो खानको लागि, रोटी खानको लागि चाहिँ एकदम मिठो। धेरै मुलुकहरूमा नेपालीहरूले रेस्टुरेन्ट खोलेर बस्नु भएको छ।
व्यक्तिले पनि हामीसँग लिएर जानुहुन्छ। व्यक्तिले पनि हाम्रो यहाँ चाहिँ एउटा सजिलो के बनाइदिएछौँ भने उहाँहरूले हाम्रो वेबसाइट हेर्नुहुन्छ, त्यहाँबाट उहाँहरूले सबै सामान टिपाउनुहुन्छ, त्यसपछि यहाँ उहाँहरूले नै कुरियर तोकिदिनुहुन्छ, त्यो कुरियरमा लगेर हामीले डेलिभरी गरिदिन्छौँ र त्यो सकभर रैथाने लोकल उत्पादनहरू नै उहाँहरूको चाहिँ त्यो छनौट हुन्छ। र अर्को चाहिँ हाम्रो धेरै चाहिँ उहरू छ, जस्तै क्यानाडाको, जापानको, अमेरिकाको, यता युरोपतिरको, यो दुबई, कतारहरू होइन, यताबाट चाहिँ रेस्टुरेन्ट चलाएर बस्नुभएकाहरूले अझ विशेष गरी युकेमा अझ बढी जान्छ। अनि रेस्टुरेन्ट चलाएर बस्नुभएकोले विशेष नेपालीपन भने ढिँडो त चाहियो होइन, त्यो चाहिँ त्यो ढिँडोको लागि पनि यहाँ रेस्टुरेन्टहरूले धेरैले सामान चाहिँ लिएर जानुहुन्छ। र अहिले हामीसँग माग सबभन्दा धेरै माग बाहिरबाट भनेको फापर र कोदो नै हो। अहिले धेरै मात्रामा चाहिँ लिएर जानुभएको छ, सङ्ख्या चाहिँ बढेको छ। र कोही पारिवारिक रूपमै त्यो ठाउँमा गएर विदेशमा गएर बस्नु भएको छ, त्यहीँ सेटलमेन्ट हुनुभएको छ भने उहाँहरूले पनि यहाँबाट उत्पादनहरू कुरियर थ्रु लिएर जानुहुन्छ, अथवा इष्टमित्र कोही हुनुहुन्छ भने भन्दा पनि धेरै लान नपाउने हुँदा कुरियर नै प्रयोग गरेर र त्यसको यसो ऊ हेर्नुपर्छ। यसमा चाहिँ हाम्रो लोकल भेराइटीहरू नै, लोकल नै चिजहरू, सिमी होस्, दाल, यतातिर मुसुरो होस् अथवा मास होस् होइन, अनि त्यो सिमीसँगको भेराइटीहरू होस्, कोदो फापर त परिहाल्छ। त्यो कोदो फापर चाहिँ सङ्ख्यात्मक रूपमा नै अलिकति धेरै मगाउनुहुन्छ। र अर्को समस्या के छ भने अब यो कुरियर चार्ज होइन, यहाँ चाहिँ कस्ट थोरै पर्छ। अहिले पनि अझ कोदोको भन्ने हो भने मान्छेहरूले, उपभोक्ताहरूले अथवा उपभोक्ताहरूले नै भनौँ, कोदोको लागि किन धेरै खर्च गर्ने भन्ने मानसिकता अझै पनि छ। तर सबभन्दा शरीरलाई चाहिने हरेक चिजलाई चाहिँ त्यो फाइदा गर्ने चिज कोदो हो। तर कोदो चाहिँ हामीले विदेशमा पुऱ्याउँदाखेरि त्यसको कस्ट चाहिँ हाई हुन पनि जाने, अनि त्यो समस्या त छँदैछ। तैपनि धेरै रेस्टुरेन्टहरू, व्यक्ति, परिवार सबैले चाहिँ लिएर जानुभएको छ। यो हाम्रो लगभग 2 वर्षको अनुभवले, पहिलो वर्ष अब धेरैले थाहा नपाएर पनि हुनसक्छ, दोस्रो वर्षमा अत्याधिक मात्रामा चाहिँ बाहिरको डिमान्ड चाहिँ बढेको छ।
कृषकहरूले मूल्यको हिसाबले कति एभरेजमा कति जति पाइरहनु भएको छ हाम्रो मार्टको तर्फबाट? यसको प्रशोधनको कुरा, यातायातको, ढुवानीको कुराहरू त एकतिर त्यो हाम्रो कष्ट छँदैछ। कृषकहरूले उहाँकै घरमा घरबारीमै चाहिँ यो कोदोको कति मूल्य पाइरहनु भएको छ अहिले?
हामीले सकभर चाहिँ के हो भने कोदो अब यो उपभोक्ताहरूमा पनि कोदोको जुन फापरको रेसियोमा कोदो त अझै पुगेको छैन जुन बिक्री हुन्छ, र हामीले सकभर कृषकहरूबाटै त्यो सङ्कलन गर्ने प्रयास गर्छौँ र सङ्कलन पनि अहिलेसम्म चाहिँ पुगिरहेछ, गरिरहेका छौँ। र भोलि ठुलो सङ्ख्यामा चाहियो भने त्यो चाहिँ अलिकति फरक पाटो भयो। र उहाँहरूलाई हामीले अहिले ठाउँ विशेष हेरेर त्यो त्यहाँको चाहिँ यातायात खर्च अथवा त्यसलाई भारी बोकेर गाडीसम्म पुर्याउनु पर्ने भयो, त्यो लेबर चार्जको कुराहरू, ट्रान्सपोर्टेसन सबै खर्च बाहेक नै हामीले अहिले भनेको 70 रुपियाँदेखि 100 रुपियाँसम्म तिरेका छौँ हामीले। कोदो हेरिकन पनि छ, जस्तै उपभोक्ताले पहेँलो कोदो धेरै मन पराउनुहुन्छ, पहेँलो कोदो पायौँ भने हाम्रो 90, 95, 100 रुपियाँ नै पर्न जान्छ होइन, कृषकले आफै पाउनुहुन्छ त्यो चाहिँ। अब अलिकति कोदोको क्वालिटीको कुराहरू, ग्रेडिङ कृषकले कसरी गर्नुभएको छ त्यसले पनि फरक पार्छ। हामी 70देखि 100को रेन्जमा चाहिँ अहिले हाम्रो कोदो खरिद गर्छौँ र अहिले हामीले त्यसलाई यहाँ लिएर आइसके ट्रान्सपोर्टेसन जोडेर, प्रोसेसिङ जोड्ने, त्यसको लेबर कस्टहरू सबै गर्दा, प्याकेजिङ सबै गर्दा पनि अहिले हामीले चाहिँ त्यो जुन लोकल, टिपिकल लोकल छ, हाई अल्टिच्युडको चाहिँ सकभर हामीले हाई अल्टिच्युड भन्दा पनि ठाउँ विशेष चाहिँ त्यो अलिकति स्वादमा फरक छ, त्यो स्वाद हेरिकन हामीले म्याक्सिमम् यहाँ 160 रुपियाँसम्म बिक्री गरेका छौँ होइन, त्योभन्दा माथि पनि लगेका छैनौँ। सकभर प्रमोट, यसको प्रवर्धन होस्, मूल्य यसको धेरै आओस् भन्दा पनि यो हाम्रोसँग अलिकति हेलित भएर बसेको बाली हो कोदो। त्यो कोदोलाई चाहिँ हामी अझै अझै प्रमोट गर्नु पर्यो, उपभोक्तावाद अझै पुर्याउनु पर्यो। यस्तो यस्तो मिठो, यति राम्रो, खाँदा स्वादिलो र हामीलाई चाहिँ फाइदा गर्ने चिज चाहिँ छ है, हामीले सस्तैमै किनेर खान पाउँदो रहेछौँ नि त भन्ने त्यो खालको पार्नको लागि पनि हामीले सानो चाहिँ मार्जिन राखेर मात्रै उपभोक्तासम्म चाहिँ पुर्याएका छौँ। र कतिपय कुराहरू फेरि यहाँ चाहिँ बजार अलिकति बिग्रिने अवस्थाहरू पनि चाहिँ आउँछ। जस्तै कोदोको पिठै 100 रुपियाँमा बिक्री पनि गरिरहनु भएको छ कतिले, होइन? अब त्यो कोदो कसरी प्रयोग भयो भन्ने हो। सीमापारीबाट कोदो आएर सस्तोमा कतैतिर फेला पारेर त्यसलाई चाहिँ बनाउने स्थिति पो बनेको हो कि, अर्को कुरा कृषकले नै थोरै मूल्य पाएको हो कि, होइन? 50 रुपियाँमा 40 रुपियाँमा कोदो उठाए चाहिँ कृषकलाई मूल्य दिएको हो कि, त्यसले पनि केही कुराहरू फरक पार्न सक्छ। तर हामीहरू जोसँग जुन कृषकसँग हामी चाहिँ लिन्छौँ अथवा जुन सहकारीसँग लिन्छौँ, जुन त्यहाँको समूहसँग लिन्छौँ, हामी चाहिँ पहिला चाहिँ सम्झौता गरेर त्यही अनुसारको हामी उत्पादन लिन्छौँ र हामीले एउटा मूल्य निश्चित राखिसकेको हुन्छ, त्यही अनुसारको उपभोक्तालाई दिन्छौँ, त्यही अनुसार हामी कृषकलाई चाहिँ दिन्छौँ र हामीले दिएको मूल्यमा जहाँसम्म लाग्छ अहिलेसम्मको राम्रो मूल्य चाहिँ हो।
हजुरले अघि पनि भन्नु अवहेलित भएको बाली, यसलाई चाहिँ कृषकहरूले धेरैले त छोडिसक्नु भएको छ, तर खेती गर्नलाई कम पानीमा कम मलमा मकै बालीभित्र अन्तर्बालीको रूपमा पनि लगाउन सक्ने भएको भएर कोदोको महत्त्व त यसै पनि छँदैछ। हजुरले कृषि र प्रविधिको क्षेत्रमा कृषकहरूलाई प्रविधि प्रसार गर्नको लागि, कृषकहरूलाई अर्ग्यानिक उत्पादनमा जोड दिनको लागि जति समय खर्च गर्नुभएको छ, 25 वर्षभन्दा बढी समयसम्म हजुरले कृषकहरूको बिचमा बिताउनु भएको छ, त्यो आधारमा कृषकहरूलाई यो कोदो बाली प्रवर्धन गर्नको लागि, खेती गर्नको लागि के आह्वान गर्नुहुन्छ?
यो कोदो बाली होइन, हामीहरूको हाम्रो देशको कन्डिसनमा मध्य पहाडी यो जुन भौगोलिक अवस्था छ, यो भौगोलिक अवस्थामा कोदो छोड्नु भनेको लगभग लगभग हाम्रो चाहिँ खाद्यमा चाहिँ केही न केही कतैबाट चाहिँ हामीलाई आक्रमण हुनु हो। त्यो चाहिँ कृषकमा होस्, बजारमा बस्ने उपभोक्ता होस्, जोसुकैलाई पनि खाद्यमा समस्या चाहिँ आइहाल्छ। यसलाई चाहिँ सरकारले पनि एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ। योसँग सम्बन्धित रहेर काम गर्ने सङ्घ संस्थाहरूले पनि राम्रोसँग बुझ्नुपर्नेछ, स्थानीय निकायले पनि राम्रोसँग बुझ्नुपर्नेछ। कोदो हाम्रो धेरै समय अगाडिदेखि बाजे भनौँ न आफ्नो पुर्खादेखि चलिआएको एक किसिमको खाद्यको रूपमा त्यसलाई स्वीकार गरिसकेको एउटा चाहिँ खाद्यान्न हो र त्यसले हाम्रो धेरै चाहिँ जस्तै गाईबस्तुलाई चाहिँ तपाईँको खुवाउनको लागि पनि राम्रो नै प्रयोगमा आएको छ र त्यसलाई मान्छेहरूले नै खानको लागि उपभोग गर्नको लागि त्यसले राम्रो चाहिँ टेवा दिएको छ। एकजना मान्छेले चाहिँ बिहानमा पेटभरि चाहिँ एक थाल ढिँडो खायो भने उसलाई 4-5 बजेसम्म उसलाई कुनै चिज खानु पर्दैन, उसले काम गर्ने शक्ति दिएको छ। त्यो भएर एक किसिमको हाम्रो कल्चरसँगबाट लिएर हाम्रो चाहिँ यो खाद्य सुरक्षाबाट लिएर सबै कुरामा चाहिँ यो जोडिएको एउटा प्रमुख एउटा चाहिँ बाली हो। अरू बाली जस्तै यो पनि एकदम राम्रो भूमिका खेल्ने एउटा बाली हो र यो बालीलाई हामीले कसरी प्रवर्धन गर्न सक्छौँ, गुणस्तरको कसरी बनाउन सक्छौँ, यो आफैमा लोकल हो, आफैमा रैथाने हो, आफैमा प्राकृतिक जस्तो हो। र यो चिज चाहिँ खेतीपाती कसैले कृषकले गर्छ भने त्यसलाई धान जस्तो पुरै सिँगारपटार गरेर पुरै व्यवस्थित तरिकाले कहिले के चाहियो भनेर त्यसलाई गर्नु पर्दैन। कोदो रोप्दा ढालेर रोपिदिएको छ, आफै जुरुक्क उठेको छ। मकै बालीभित्र लगेर रोपिदिएको छ, आफै उठेर फल दिएको छ। भनेको त्यसलाई हेला गर्दा पनि त्यो चाहिँ हामीलाई उत्पादन दिएको दिएछ। तर त्यसैले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले हामीलाई के हो भने ठुलो टेवा चाहिँ दिइराखेको छ। त्यही भएर हामी चाहिँ के भन्छौँ भने यसलाई प्रवर्धन अझै पनि अझै राम्रोसँग कृषकले छोड्न नपर्ने अवस्थामा चाहिँ पुर्याउनुपर्छ। त्यो भनेको चाहिँ के हो भने कृषकले त्यसलाई कसरी उत्पादन, त्यसको बजारसँग कसरी राम्रोसँग जोड दिने छ, त्यो पनि धेरै नै खोज्नुहुन्छ। र सकभर कालो कोदो चाहिँ अलिकति अरू केही चिजहरू बनाउनको लागि चाहिँ त्यसलाई आवश्यक त्यो बढी राम्रो होला, तर रोटी र ढिँडोको लागि अलिकति कम उ गर्नुहुन्छ। र हामीसँग यहाँ कोदोको भेराइटीहरूमा एकदम राम्रो चाहिँ जान्छ र हामी चाहिँ धेरै जिल्लाहरूबाट हामी कोदो सङ्कलन गर्छौँ। बझाङबाट ल्याउँछौँ, जुम्लाबाट ल्याउँछौँ, नुवाकोटबाट ल्याउँछौँ, धेरै जिल्लाहरूबाट चाहिँ कोदो लिएर आउँछौँ र यहीँ नै हामीले प्रशोधन गरेर त्यसलाई पिठोको रूपमा मात्रै अहिले हामीले बेच्न सकेका छौँ। अब यसलाई चाहिँ हाम्रो अर्को पनि प्रयास चाहिँ के हो भने यसको अरू भेराइटीहरू के बन्न सक्छ। हामीले यहाँबाट चाहिँ अर्ग्यानिक मार्टबाट पाक्के चिजहरू हामीले अहिले त्यति साह्रै अहिले तत्काल सम्भव नहोला, तर त्यसको र कै रूपमा अथवा उपभोक्ताले आफैले घरमा लगेर बनाउने कुरामा, बनाएर खाने कुरामा चाहिँ अरू पनि के के हुनसक्छ अथवा डाइरेक्ट खान मिल्ने बनाउन पनि के हुनसक्छ। जस्तै हाम्रो अलि अब केही समयपछि अलिकति प्रयास पनि गर्दैछौँ, जस्तै अलिकति राम्रो क्वालिटी पहेँलो कोदो, सेतो कोदो पाइयो भने त्यसको सातु किन नबनाउने, होइन? त्यो यो ग्लुटेन फ्री पनि हो। अब अहिले धेरै चाहिँ त्यो खोजेर आउनुहुन्छ, ग्लुटेन फ्री भएको हुनाले म कोदो नै उपभोग गर्छु भनेर। तर मलाई कोदोको ढिँडो रोटी खाएँ भने मलाई यो असर गर्यो भनेर भन्ने चाहिँ अहिलेसम्म ग्राहक चाहिँ कोही पनि हुनुहुन्न। भनेपछि यो चाहिँ कोदो हाम्रो अर्ग्यानिक मार्टबाट पनि एकदम राम्रो सेल्स छ र कृषकहरूमा जाँदा पनि कोदोप्रति त्यति साह्रै नकारात्मक खालको प्रतिक्रिया पनि छैन। र यसको उत्पादन प्रक्रिया, त्यसलाई व्यवस्थित गर्ने कुरा र कृषकलाई अझै पनि त्यो बजारसँग जोड्नलाई चाहिँ कसो के गर्ने कुराहरू चाहिँ त्यो केही कुरा हदसम्म चाहिँ नेपाल सरकारबाट लिएर स्थानीय निकाय सबैले त्यो राम्रोसँग चाहिँ गर्नुपर्ने अझै पनि छ। अझ कोदोलाई अझै हेर्ने हो भने हामीले पहाडतिर बढी देख्छौँ, रक्सी बनाउनको लागि बढी मात्र प्रयोग गर्ने हो भन्ने ठाउँ विशेष त्यो पनि छ। कतैतिर ढिँडोको लागि चाहिँ अलिकति पहिलेबाट हेल्दी चिज पनि हो, त्यो सकभर खान नपरे हुन्थ्यो भन्ने पनि थियो। तर अहिले चाहिँ के हो भने स्वास्थ्यको कारणले सबै कुरो चाहिँ जोडिएर चाहिँ आएको छ सहर बजारमा बस्नेलाई पनि। र सहर बजारमा बस्नेले अहिले कोदोको तुलनात्मक रूपमा कोदो र फापर सबभन्दा धेरै बिक्री हुने हाम्रो मार्टबाट पनि कोदो र फापर हो। गहुँको तुलनामा, होइन, जौँको तुलनामा फापर र कोदो चाहिँ धेरै मात्रामा चाहिँ बिक्री हुन्छ। सबभन्दा सजिलो अर्ग्यानिक बनाउनको लागि हाम्रो कोदो हो, होइन, फापर हो। अनि यस्तो कुराबाट सुरुवात गरेर हामी रैथाने, लोकल, होइन, यस्ता बालीबाट हामीले सुरुवात गऱ्यौँ भने, अर्ग्यानिक बनाउन सुरुवात गऱ्यौँ र बजारको उपभोक्तालाई पुर्याउन चाहिँ सक्यौँ भने कृषकले पनि सहज रूपमा चाहिँ त्यसको बजार पाउनुहुन्छ, राम्रो मूल्य पाउन सक्नुहुन्छ। अनि त्यो भयो भने यसको पक्कै पनि प्रवर्धन भइहाल्छ। त्यही भएर यो बजार जोड्ने काम चाहिँ हाम्रो पनि प्रयास छ, सबैजनाले यसलाई चाहिँ प्राथमिकता चाहिँ दिनुपर्छ र यसको अझै पनि धेरै भेराइटीहरू चाहिँ बन्न सक्छ, यसका बाई प्रोडक्टहरू धेरै बन्न सक्छ, होइन। अहिले त हामी ढिँडो खान्छौँ, रोटी खान्छौँ भनेका छौँ, त्यो चाहिँ जस्तै सेलरोटी आएको छ, यसको कुकिज आउन सक्छ। हामी कुकिज पनि बेकरीसँग मिलेर प्रयास गरेका छौँ, होइन। तर उपभोक्ताले त्यसलाई चाहिँ के हो भने अर्को मैदाबाट बनेको जतिको मन पराइदिनु भएको छैन, त्यसमा केही अलि कमी कमजोरी होला, त्यसमा फेरि हामी थपेर त्यो पनि प्रयास गर्दैछौँ। हामीले केही टेस्ट गराउँछौँ, अलिअलि यहाँ ल्याउने प्रयास पनि बेकरीसँग मिलेर हामीले त्यो पनि गरेका छौँ। त्यही भएर यो समग्र अरू चिज पनि कसरी बनाउन सकिन्छ त्यो चाहिँ हामी सबैले प्रयास चाहिँ गर्नुपर्छ। यो चाहिँ धेरै चाहिँ राम्रो छ, यसलाई मासिन दिनु चाहिँ हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।